संसदीय उपसमितिले स्वायत्त र विशेषज्ञता भएका संस्थाले गर्नुपर्ने प्राविधिक काममा समेत हस्तक्षेप हुने गरी निजी मेडिकल कलेजमा विद्यार्थीको सिट संख्या बढाउन सिफारिस गरेको छ। संसदको शिक्षा तथा स्वास्थ्य उपसमितिले क्षेत्राधिकार बाहिर गएर सिट बढाउन सिफारिस गरेपछि उपसमितिका सदस्यको भूमिकामाथि नै प्रश्न उठेको छ।
त्रिभुवन र काठमाडौँ विश्वविद्यालय अन्तर्गत 21वटा मेडिकल कलेज छन्। तीमध्ये 19वटा निजी हुन्। जनस्वास्थ्यसँग प्रत्यक्ष जोडिएकाले गुणस्तरलाई समेत विचार गरी मेडिकल कलेजमा 40 देखि 100 सम्म विद्यार्थी पढाउन पाउने गरी सिट निर्धारण गरिएको छ। यसका लागि कलेजका पूर्वाधार र प्राज्ञिक जनशक्ति हेरिन्छ। सुरुमा सम्बन्धित विश्वविद्यालयलाई त्यो अधिकार भए पनि आर्थिक चलखेलका आधारमा सिट निर्धारण गर्ने विकृति मौलाएपछि मेडिकल काउन्सिल हुँदै अहिले चिकित्सा शिक्षा आयोग कहाँ पुगेको छ। तर संसदीय उपसमितिले आयोगको अधिकार हस्तक्षेप हुने गरी सबै मेडिकल कलेजमा सिट सङ्ख्या 150 पुर्याउन र हरेक वर्ष 10 सिट बढाउनका लागि निर्देशन दिन समिति समक्ष सिफारिस गरेको छ।
प्रत्येक वर्ष क्रमशः 10-10 सिट सङ्ख्या वृद्धि गर्न यसै शैक्षिक सत्रबाट लागू गर्ने गरी आयोग तथा विश्वविद्यालय प्रतिष्ठानलाई निर्देशन दिने।
चिकित्सा शिक्षा पढ्न वर्षेनी 600 भन्दा बढी विद्यार्थी बाहिरिने गरेकाले सिट थप्नुपर्ने उपसमितिको तर्क छ। तर मेडिकल कलेजको सिट थपघट गर्न न समितिको अधिकार क्षेत्र हो न त विज्ञता नै।
उहाँहरूले यी आधारमा सिट सङ्ख्या बढाउनु पर्छ भने प्रष्ट रूपमा भन्न सक्नु पर्दथ्यो। होइन भने उहाँहरूले सिट सङ्ख्या तोक्ने र बढाउने भन्ने कुरा चाहिँ उहाँहरूको विज्ञताको क्षेत्र हो जस्तो मलाई लाग्दैन। र आफ्नो विज्ञताको क्षेत्र नभएको क्षेत्रमा जुन उहाँहरूले निर्देशन दिनुभएको छ यो नै गलत हो। र निजी मेडिकल कलेजहरूलाई फाइदा गराउँदाखेरि गुणस्तरीयता कायम हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ मुख्य रूपमा हो। तसर्थ यो उहाँहरूले दिएको निर्देशन नै शङ्कास्पद छ।
मेडिकल काउन्सिलका अनुसार 150 सिटका लागि कलेजसँग 750 बेडको अस्पताल हुनुपर्छ। साथै 86 जना प्राध्यापक र ओपिडीमा दैनिक 1000 बिरामीको स्वास्थ्य परीक्षण हुनुपर्छ। तर यो पूर्वाधार कुनै निजी कलेजसँग छैन। त्यही कारण सरकारले 4 वर्षअघि 150 सिट भएका कलेजको पनि घटाएर 100मा झारेको थियो। त्यसैले काउन्सिलले पनि उपसमितिको सिफारिसलाई अस्वाभाविक रूपमा लिएको छ।
यत्तिकै हरेक वर्ष 10 सिट थपिनुपर्छ भन्ने कुरामा चाहिँ हामी सहमत हुन सक्दैनौँ। हरेक वर्ष 10 सिट थपिने हो भने हामीले आजको दिनमा म तपाईँलाई प्रश्न पार्न चाहन्छु, नेपाल मेडिकल काउन्सिलले 150 सिटदेखि 0 सिटसम्म है त्योसम्म कस्ता भौतिक पूर्वाधार हुनुपर्छ, कस्ता शैक्षिक जनशक्ति हुनुपर्छ, कस्ता प्राविधिक जनशक्ति हुनुपर्छ भनेर एउटा क्राइटेरिया बनाएको छ। हामी यतिकै यो वर्ष 10, अर्को वर्ष 20, अर्को वर्ष 30 भन्नेमा हामी जान सक्दैनौँ भन्ने लाग्छ मलाई।
उपसमितिले बढी शुल्क असुल्ने निजी कलेजमाथि कारबाहीको सिफारिस पनि गरेको छैन। आफ्नो क्षेत्राधिकारभित्रै नपर्ने र कैफियत फेला परेका कलेजमाथि कारबाही गर्नुको सट्टा तिनैलाई आर्थिक लाभ पुग्ने सिफारिस मात्र सांसदहरू किन केन्द्रित भए, गम्भीर प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ नारायण किलम्बु, काठमाडौँ।